मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 107।
ओए प्रमोदे, अझै किला ठोकिसकेका छैनस् तैँले?
छैन नि, बाँकी छ। अनि उता पछाडि सबै ठोकिसकिस्?
सकियो नि, हथौडा चला हात हो, हथौडा चला, चान्चुने नठान मुला।
त्यही त, गाडी लाइनमा लाग्यो मान्छे, आफ्नो त बानी पनि छैन।
ल ल छिटो ठोक।
ठोकित राखेको छु नि, देख्दैनस्? ओइ जीवन, यसलाई तानेर बरु एउटा किला हान्न,
खै ले त,
अलिक तान्न। भयो भयो, अब त्यहाँ किला ठोक अनि यता ठोक्दै आइज है। ल किला ठोक भनेको त यता आएर पो बस्छ।
त गर्दै गर्न, म यति खाएर ठोकौँ ल के?
कति खानु पऱ्यो यो क्यान्सर पाइप पनि?
टेन्सन मेटाउन हो के, बुझ्न मुला।
के हो, हिजो रूपा भाउजूले त ढिम्किन दिनन् कि के हो?
त्यो होइन, त्यही गाडीले मान्छे हानेको टेन्सन।
ल त्यो मिलिसक्यो भने होइन,
कहाँ हुनु, महिना दिनको तारिक दिएको थियो, जाने बेला आइसक्यो फेरि।
मध्यनगर जानुपर्छ।
परिगयो नि त, त्यही छ मुद्दा।
अनि कहिले जान्छस् नि?
आमालाई पैसा भनिरहेको छु, हुने बित्तिकै जान्छु।
यस्तो ज्यान मारा केसमा त।
ज्यान मारा चाहिँ नभन है, मैले जानजानी मारे हो र।
Sorry sorry sorry. अनि जीवन, अलि ठुलै वकिल राखे त मुद्दा जितेला नि त।
ठुलोले त ठुलै पैसा खोज्छ नि, कहाँबाट ल्याउनु?
पुलिसले महिना दिन चिसो छिडीमा सुतायो भन्थिस्, ठुलै वकिल राखेनस् भने त अदालत नै सुताउला है। होस् गर,
खै जे गर्छ गरोस्, अब के गर्नु।
थानामा त बोरामा हालेर भकुर्छ भन्छन्, तँलाई नै भकुरे कि?
मलाई त त्यस्तो गरेन,
तेरो भाग्य साक्खे मामा परेन छ नि।
जिस्क्याउँछ मुला।
कति ताने त्यो चुरोट भएन, आइज न छिटो।
खै किला दे,
यहाँ छ ल। साँच्ची अन्डा पार्ने 300 कुखुरा थप्ने के गर्ने हो?
थप्ने थप्ने
अनि त जेलै परिस् भने त
कस्तो अलिच्छिन कुरा गर्छ यार।
होइन, फेरि म एक्लै पर्छु नि त, गाह्रो पर्छ भनेर नि।
हुँदैन, केही हुँदैन, थप्ने भनेपछि थप्ने। अँ साँच्ची प्रमोद, यो कुखुरा पाल्ने बुद्धि तेरो कहाँबाट आयो यार?
परेपछि जे पनि गरिँदो रहेछ यार। पहिले विदेश जाने भनेर खुब चम्कियो, पैसा पनि डुबाइयो, अनि आएर कुखुरा पाल्न थाल्यो। हुन त विदेश गए भए नि अशोकेको ताल हुन्थ्यो कि।
अशोकेको के भएको छ र? त्यत्रो कमाएर बजारमा घडेडी किन्यो।
पहिले जाँदा त कमा हो नि, पछि त फुटेको कौडी कमा छैन।
अँ कमा नकमा तँलाई थाहा हुन्छ नि।
किन थाहा नहुनु हौ, रश्मिले मलाई सबै कुरा भन्छन्।
रश्मि के हो? हिजो अस्ति त रश्मि भाउजू भन्थिस् त।
अब उसलाई रश्मि भनेरै बोलाएको मनपर्छ रे।
ए त्यस्तो पो?
हो नि, मनकै कुरा हो, मन मिलेपछि।
त्यो त त्यही हो।
त्यही भएर अगाडि भाउजू भन्छु, एक्लै हुँदा त
त्यस्तो पो भइसक्यो है।
कुरै नगर।
के हो, निकै गोलमाल चलिरहेछ कि के हो तिमीहरूको?
ए त्यस्तो नि भन्ने कुरा हो र।
त्यो त होइन, जे भए नि मान्छे चाहिँ चमाक्षे हो रश्मि।
आँटिलो पनि छ नि।
कस्तो आँटिलो?
कस्तो भन्ने नि, बिहे भएको मान्छे मसँग यसरी हिमचिम बढाएकी छे, शान्तिनो मुटु भएकोले त्यस्तो गर्न सक्छन्?
त्यो त सक्दैन।
अनि एक्लैले त्यत्रो पार्लर चलाएकी छे।
त्यो त हो, झ्याप्पै 5 लाख हालेको रे त। हुने खाने माइती भएपछि यही हो सजिलो। ल किन हाँस्या नि?
तेरो कुरा सुनेर बुझ्नु सुझ्नु केही छैन त्यसै।
होइन, माइतीले दिएको भनेको होइन पैसा।
के को माइतीबाट हुनु? त्यो पैसा कहाँबाट आयो कि रश्मिलाई थाहा छ कि मलाई थाहा छ यार।
ल ल ल, बाल्टिन लड्न लाग्यो, कुडे नजिक नलैजाऊ न।
डाडुले हालिरहन झन्झट बोरा खन्याउन लाएको, समाइदेऊ न।
मेरो हातमा यी गोबर माटो छ, एकछिन कुरेको भए त भइहाल्थ्यो नि। तिमीहरू बाउ छोरी नि हतार गर्ने।
अब कहाँ भाकी छोरीलाई, यता नि छ जुठो टिप।
तिमीले नै छाडा छोडेर 10 ठाउँ चार्न दिन्छौ तिनीहरूलाई।
नयाँ कुरा जान्न बुझ्न खोज्ने उमेर हो। पढाइ बिदा भएको बेला सबै साथीहरू मिलेर घुम्न गएका होलान्। त्यसरी दुर्घटना नै हुन्छ भन्ने त कसलाई थाहा थियो र?
कविते पछाडितिर रहेछ र केही भएन। त्यसरी बेला न कुबेला घुम्न नगएको भए।
के कुरा गरे भने डोलमा दिन आएको रहेछ भने सनुसा लुके नि हुने कुरा भएरै छाड्छ भन्छन्। केही होला भन्ने डरले हिँड्नै छोड्नु पनि त भएन नि।
भए पनि कल्पनालाई काहीँ नगए पनि भइराखेको छ।
कविता कल्पना जस्तो होइन, उसको सङ्गतै अर्को छ।
त्यही सङ्गतले त गर्नु गर्यो नि, सबै रक्सी खाने खाने मिलेर गएको होला।
रक्सी खाए नि चलाउने त उनीहरूले होइन नि त, ड्राइभरले हो। त्यो दिनमा त ड्राइभरको नि गल्ती होइन रे, अर्को ट्रकले आएर ठोकेको रे।
अकालमा कतिको ज्यान त्यसै गयो।
गयो नि जान त। छोराछोरीलाई पढाएर के के गरौँ भन्ने बाबुआमाको धोको हुन्छ।
त्यही त, कति आत्तिएको होला तिनीहरूको बाबुआमा। मलाई पनि कवितेलाई कहिले देखौँ भइरहेको छ। फोनमा के भन्दै थियो, आउँछ रे होइन?
साथीहरूको पिरले होला त्यति मन लाएर कुरा नि गरिन। केही दिन बिदा छ, आउँछु होला त भन्दै थिए। कल्पनासँग पनि जान्छु भन्दै थिए रे।
त्यसो भए आउँछ कि? त्यो त नआएको पनि कति भयो।
पिर नगर न, आइहाल्छ नि। सिमकोट्या छोरी नि आउँछ रे।
अनि तिमी सिमकोट गएको रहेछ त।
के भने?
तिमी सिमकोटतिर किन गएको भनेको?
ए दसैँलाई बोको लिन गा,
तिमी झुटो बोल्न पनि थाल्यौ अघि। भैँसी हेर्न पो गएको अरे त।
साट्न पर्यो भनेर नि।
साट्ने होइन बेच्नेतिर लाग। बुढेसकालमा घर घर चारेर हिँड्न सकिँदैन बुढा।
अब हातखुट्टा चलुन्जेल त चलाउनै पर्यो नि। आफूले जाने पेसा यही हो। यसैले छोरीहरूलाई सहरमा पढाउन सकिरहेछौँ। यही पेसा पनि नहुँदो हो त त्यही हेम्बेकै ताल हुन्थ्यो।
त्यसको त के कुरा गर्नु, आमाको पछि लाएर।
आमा चाहिँ नै मारा। हेर त, बिख खाने भनेर धम्काएर त्यत्रो जात्रा गरे।
खान दिएको भए बरु आनन्दै हुन्थ्यो। हेम्बेले त्यसरी किन रोकेको होला? म भए त खान दिन्थे।
तिमी नि बेला बेला प्वाक्क प्वाक्क बोल्छौ, हेम्बेलाई त्यसरी भन्न नहुने।
के नहुँदैन, सबै झगडाको जड छोरा हो। आमाको कुरा सुनेर रामप्यारीलाई त्यस्तो नगरेको भए आज दुःख पाउँथ्यो।
पायो त अब के गर्ने? हामीले पहिले नै नभनेको हो र? त्यो बेलामा दुश्मन भयौँ त्यसको। अब त त्यस्तो नगर्ला कि?
खै
आमालाई खुसी बनाउन लायशक्ति गर्यो, टाउकै काटेर चढाए पनि आमा खुसी हुँदैनन् भन्ने बल्ल बुझ्यो त्यसले।
अनि पैसा मागिराख्थ्यो होइन त? ढकाल बाजेलाई तिर्न त होइन नि।
किन तिर्थ्यो ढकाल बाजेलाई? औँठी कहाँ हरायो भन्ने त थाहा रहन्छ त्यसलाई।
अनि के नमागेको त?
रामप्यारी लिन जान्छु भन्दै थियो, 500 दिएँ, भोलि बिहानै जान्छ रे।
के थाहा, त्यो त नगई भन्न सकिँदैन। उहिलेदेखि जान्छु भनेको होइन, खै त।
त्यही त हो, आमा चाहिँले एउटा न एउटा बहाना गरेर जतिखेर नि अड्को थापिरहेको हुन्छन्, बिचरा कसरी जाओस्। अब चाहिँ जान्छु भन्दैछ।
त्यसले रामप्यारीलाई ल्याए पनि आमा चाहिँले फेरि त्यस्तै गर्ने त होला।
आमा मानेछन् भन्थ्यो।
त्यस्तो चाम्रो बुढी यति नरम भयो होला र?
खै यदि रामप्यारी ल्याउन पाइनँ भने विदेश जान्छु भन्दै रे, त्यही भएर मान्यो कि त्यसले पनि दुःख पायो।
दुःख पाएपछि त जाने हिम्मत आउँदो रहेछ त।
जाओस्, साथी चाहिन्छ कि भन्दा चाहिँदैन भन्यो।
रामप्यारी पनि कम जिद्दीको छैन। यो लिन जाँदैमा लुरुक्क परेर आउँछ जस्तो त लाग्दैन है बुढा मलाई त।
के भएको त तिमी? के भयो?
आइया छोडो भनेको आफै दुखिसक्यो।
अरे अरे अरे, त्यसै कहाँ छोड्छु?
होइन तिमीले मलाई यहाँ चेन्डाटा लिएर के गर्न खोजेको? छोड। आइया
थपक्क बस न, अहिले थाहा पाइहाल्छु नि, बस।
आइया घाँस लिन आएको मान्छेलाई के भयो रे?
के भयो त अनि?
उहाँ आमाले कराउँदैन मलाई?
तिम्रो आमाले कराउनु बाहेक के आउँछ र?
अला हानिदिन्छु अनि तिम्रो आमा नि।
मेरो आमा जस्तो भए नि तिम्रो आमा जस्तो पुलिस थाना गएर आफ्नो छोराको बेइज्जत गर्दैन।
अँ ल ल, गल्ती जति सबै मेरो आमाको। खै छोड। होइन के गर्न खोजेको कि तिमी? उही घाँस काट्ने ठाउँमा कुरा गरे भए हुन्थ्यो त।
तिमीले भने होइन दुनियाँले देखेर कुरा काट्यो भनेर, त्यही भएर यहाँ लिएको नि। त्यति नि बुझ्दैन।
बुझ्नु पनि छैन मलाई तिम्रो कुरा, काम नकाजको मान्छे।
धेरै नआए पाए फेरि
अरे हानिदिन्छु नि, उता जाऊ। के टस्सिन आएको?
आफ्नै मान्छेसँग नि टाँसिन नहुने त।
होइन तिमी घरिघरि मेरै वरिपरि आउँछौ किन?
खै यही मनलाई सोध। खै जुनीमाया, तिमीलाई थाहा छ तिमीले त्यस्तो व्यवहार गरेदेखि मेरो मन कति छटपटिएको छ।
बल्ल बुझ्दैछु म तिमीलाई कति मन पराउँछु भनेर।
जेसुकै गर, मलाई मन पर्दैन तिमी, जाऊ त।
अरे चिहान डाँडामा एक्लै बस्छौ?
धेरै नजिस्कौ है, अलि यही ढुङ्गाले हानिदिन्छु अनि।
लु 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 हानेर देखाउ त।
खै
अरे कहाँ जान लाग्यो फेरि? बस न एकछिन, तिमीसँग कुरा गर्नु छ।
ए सुन्नु छैन मलाई कुरा सुरा।
नसुनी त म कहाँ जाने दिन्छु र?
कस्तो पागल मान्छे छ भने, छिटो भन के हो।
आप्पो के साह्रो आत्तिएको यस्तो? कहिलेकाहीँ त हामीलाई पनि टाइम देऊ न यार।
तिमी जस्तो काम नभएको अल्छी हो र?
अल्छी रे भन मात्रै, के के पो गरिदिन्छु।
अँ गरिहाल्यो नि, त्यही भएर त यस्तो भएको।
फेरि पुरानै कुरा।
हेर है सुकमान, पाप लाग्छ तिमीलाई, कम त रुवाएको छौ मलाई।
कस्तो कस्तो कुरा गर्छौ गाँठे तिमी। मैले तिमीलाई धोका दिएको हो र? यो केटी मान्छेहरू सानो कुरा केही पर्नु हुँदैन यार।
अँ तिमीलाई पो कसैले केही भन्दैन त, आफ्नो कतिले कुरा काटे।
काटे काट्छ, बाल मतलब नदेऊ न यार।
यस्तो त छ मान्छे।
नयाँ पाए जुनीमा आँटेपछि जे पनि गर्छु नि। सुकमान हो सुकमान, थाहा छैन? जमदारको नाति।
हो जे पनि गर्छ।
एउटा कुरा भन त,
के उहाँ रात पर्न लागिसक्यो, छिटो भन।
मैले सुनेको तिम्रो बिहे गरिदिन खोज्दैछ अरे जुनीमा, हो कि होइन भन त?
भएर पो के नभएर पो के, यही कुरा गर्नलाई ल्याएको तिमीले मलाई?
पहिले मेरो कुरा सुन न।
या खाइ नपाई छालाको टोपीलाई, सुन्दिनँ म केही पनि।
धेरै भाउ नखोज, फेरि त्यस्तैको घरमा परौला अनि रुनु पर्ला सधैँभरि।
अब रुने लेख्या रहेछ भने के त?
हेर मैले भनेको मान, तिमीले कहिल्यै रुनु पर्दैन।
अँ तिमीले भनेकै मानेर मेरो के के भयो दुनियाँलाई थाहा छ, फुर्ती नलाउ। अब आमाले जे भन्छ त्यही मान्छु।
छाड दुनियाँको कुरा तिमी।
आज छोडो भनेको अलि टोकिदिन्छु अनि।
लु टोक नि त
लौ जा।
तिमीलाई त।
आमा
हेर जुनी माया, म जस्तो माया गर्ने मान्छे त तिम्रो आमाले जुन दुलोमा गएर खोजे पनि पाउँदैन। म यो कुरा लेखेरै दिन्छु।
खुब गर्यो माया,
के नपत्याएको? लु हिँड मसँग।
जान्न म।
के रे? लु भन त, तिमीले मसँग जानु छ कि आमाले खोजिदिएको मान्छेसँग?
छोड भनेको,
जुनी माया
जाँदिनँ भनेपछि जाँदिनँ जाँदिनँ।
साँच्चै हो त? त्यसो भए तिमी जेसुकै गर, म यहीँबाट हाम फालेर मर्छु टन्टै साथ।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, हिराले विष खाइन्, यसको दोषी कसलाई मान्नुहुन्छ? धेरैभन्दा धेरै श्रोताहरूले जेठी आमा भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ सानपा 15 मालनेटा सल्यानका टोपेन्द्र गौतम र बाँके गाउँ नेपालगञ्जका सृजना देवकोटा। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, सुकमानले मर्छु भनेर जुनीमायालाई भाग्न दबाब दिए, के जुनीमाया भाग्लिन् त?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।